नमस्कार, सम्बोधन मध्य नेपाल विशेषको यो नवीन अङ्कमा यहाँलाई स्वागत छ। सुजन पण्डितका साथ प्रकाश गेवाली। दर्शकवृन्द, आजको अङ्कमा हामीले पछिल्लो समयको देवघाट र देवघाटमा आयोजना गर्न लागि विराट ज्ञान महायज्ञको विषयमा विशेष चर्चा गर्नेछौँ। तर त्योभन्दा अगाडि लागौँ यो हप्ताका साप्ताहिक गतिविधितर्फ।
नारायणगढकी लक्ष्मी श्रेष्ठले नारायणी नमुना माविमा रहेको दृष्टिविहीन छात्रावासलाई सहयोग गरेकी छन्। इनर व्हील क्लब अफ भरतपुरको संस्थापक सदस्य श्रेष्ठले संस्था मार्फत नगद 1,50,000 रुपियाँ बराबरको चेक हस्तान्तरण गरिन्। अक्षय कोषमा जम्मा हुने गरी 1 लाख रुपियाँ र 50,000 रुपियाँ बराबरका शैक्षिक सामग्री सहयोग गरेकी छन्। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष टेकबहादुर थापालाई चेक र शैक्षिक सामग्री हस्तान्तरण गरिएको हो। छात्रावासमा हाल 29 जना दृष्टिविहीन आवासीय रूपमा रहेका छन्। एक कार्यक्रमको आयोजना गरी इनरव्हील क्लब अफ भरतपुर मार्फत सो सहयोग हस्तान्तरण गरिएको हो। अमेरिकामा बस्दै आएका जेठा छोरा सन्तोषले बालश्रम विरुद्ध अभियानमा सहयोग गर्ने लक्ष्य सहित आफ्नो आमदानीबाट केही रकम जम्मा गरिएको रकमबाट सो सहयोग गरिएको लक्ष्मी श्रेष्ठले बताइन्।
दर्शकवृन्द, देवघाट धामको ऐतिहासिक र धार्मिक दुवै महत्व छ। वर्षौंदेखि लाखौं भक्तजनहरू वर्षेनी देवघाट धाम पुग्ने गर्छन् र देवघाटमा स्नान गर्नाले मात्रै पनि मोक्ष प्राप्त गर्न सकिन्छ भन्ने जनविश्वास पनि रहिआएको छ। देवघाटमा रहेको गलेश्वर आश्रममा यसपटक विराट महायज्ञको आयोजना गरिँदैछ। देवघाटको महत्व र आयोजना गर्न लागि विराट महायज्ञका विषयमा आधारित रहेर सहकर्मी सुजन पण्डितले तयार पार्नु भएको रिपोर्ट अबको क्रममा।
देवघाट गलेश्वर आश्रम र यज्ञ चितवन, तनहुँ र नवलपरासीको संगम स्थलको रूपमा रहेको विश्वविख्यात धार्मिक हब हो देवघाट। परापूर्वकालमा देवताहरूले अटन गर्ने अर्थात घुम्ने स्थान भएका कारण यस स्थानको नाम देवाट हुँदै देवघाट भएको किंवदन्तीहरूमा उल्लेख छ। पवित्र काली गण्डकी र त्रिशुली नदीको संगम भएको स्थानलाई देवघाटको विशेष स्थान मानिन्छ। यो स्थानलाई बेडी संगम भनिन्छ। देवघाटको यही बेडी संगममा स्नानका लागि वर्षेनी लाखौं भक्तजनहरू देवघाट आउने गरेका छन्। माघे संक्रान्तिमा देवघाटमा मकर मेला लाग्ने गर्दछ। यो समयमा पनि 3 दिनसम्म यहाँ नेपालका मात्रै नभएर भारतका विभिन्न क्षेत्रहरूबाट समेत भक्तजनहरू आउने गर्दछन्। त्यसैगरी साउनमा बोलबम मेला लाग्ने गर्दछ। एक महिनासम्म भक्तजनहरू भजन कीर्तनका साथ देवघाटमा रमाउने गर्दछन्। यो समयमा देवघाटमा रहेका व्यवसायी र स्थानीयहरूलाई पनि मेला व्यवस्थापनका लागि भ्याइ नभ्याइ हुने गर्दछ। यही पवित्र देवघाटको विकास, सम्वर्धन र प्रवर्धनका लागि तत्कालीन सरकारले 2050 सालमा देवघाट क्षेत्र विकास समितिको गठन गरेको हो। सो पश्चात देवघाटको विकास क्रम अगाडि बढिरहेकै छ। देवघाटमा रहेका देवालय, विभिन्न पीठहरू, शैक्षिक संस्थाहरू आदिको विकासका लागि देवघाट क्षेत्र विकास समितिले विभिन्न कामहरू गर्दै आएको छ। विभिन्न आश्रम र पीठहरू मध्ये देवघाटको एक महत्वपूर्ण क्षेत्र हो गलेश्वर आश्रम। देवघाटको तनहुँतर्फ बेडी संगमको माथिल्लो भागमा गलेश्वर आश्रम रहेको छ। 2018 सालतिर ब्रह्मलीन तपोनिष्ठ योगीराज श्री गलेश्वर बाबा देवघाटको यही स्थानमा आएर बसेको बताइन्छ। गलेश्वर बाबालाई देवघाटमा ल्याउन पूर्व सांसद सुश्री मैयादेवी श्रेष्ठका पिताको ठूलो भूमिका रहेको जानकारहरू बताउँछन्। विभिन्न चरणहरू पार गर्दा गर्दै आजभन्दा 20 वर्ष पहिले वर्तमान पीठाधीश स्वामी आत्मानन्द गिरिराज महाराज गलेश्वर आश्रममा आएका थिए। उनको विशेष पहलमा यस क्षेत्रको विकास र विस्तार भएको पाइन्छ। हाल गलेश्वर आश्रम ट्रस्टका नाममा सञ्चालित यो आश्रममा दैनिक भोजनको भण्डारा लाग्ने गर्दछ। देवघाट पुग्ने जो कोहीले पनि यो भण्डारामा निशुल्क भोजन गर्ने व्यवस्था मिलाइएको छ। दाताहरूको दान तब्यबाटै यो सबै सम्भव भइरहेको छ। त्यसैगरी सोही आश्रमले निशुल्क आवासको समेत व्यवस्थापन गर्दै आएको छ। यति बेला सोही आश्रमको परिसरमा विशाल शिव मन्दिरको निर्माण कार्य भइरहेको छ।
निर्माणको अन्तिम अवस्थामा रहेको सो मन्दिर दक्षिण एसियाकै नमुना रहेको गलेश्वर आश्रमका पीठाधीश स्वामी आत्मानन्द गिरीले बताए। सोही मन्दिरको प्राण प्रतिष्ठाको अवसर पारेर आगामी माघमा मन्दिर परिसरबाट विराट महायज्ञको आयोजना गर्न लागि छ। यो महायज्ञलाई अति रुद्र महायज्ञ नाम दिएको छ। 121 लघु रुद्री समावेश भएको रुद्री नै अति रुद्री हुने पीठाधीश स्वामी आत्मानन्द गिरीले बताए। माघ 21 गतेदेखि सुरु हुने सो महायज्ञमा आम देशवासीलाई गलेश्वर आश्रमले निमन्त्रणा समेत गरेको छ। केही दिन पहिले चितवनमा आयोजित पत्रकार सम्मेलनमा यो महायज्ञबारे जानकारी गराइएको थियो। देवघाट क्षेत्र विकास समितिले समेत यो महायज्ञका लागि विशेष सहयोगीको भूमिका खेलिरहेको छ। यसरी देवघाट पुग्ने भक्तजनका लागि निशुल्क भोजन र आवासको व्यवस्थापन गर्दै समग्र देवघाटको प्रवर्धनका लागि भूमिका खेलिरहेको जलेश्वर आश्रमले आयोजना गरेको विशेष कार्यक्रममा तपाई हामी पनि सहभागी हुने कि?
दर्शकवृन्द, आजको यो विशेष अङ्कमा हामीले देवघाट धाम, यसको ऐतिहासिकता, यसको धार्मिक महत्त्व र गलेश्वर आश्रम र यो सँगसँगै यहाँ आयोजना गर्न लागि विराट महायज्ञको विषयमा विशेष चर्चा गरिराखेका छौँ। र यतिखेर हाम्रो साथमा गलेश्वर आश्रमका पीठाधीश स्वामी आत्मानन्द गिरीज्यू हाम्रो साथमा हुनुहुन्छ। यहाँलाई स्वागत छ एबी न्युज खबरमा।
धन्यवाद, नारायण आशीर्वाद।
गुरु, जस्तो यहाँहरूले निकै लामो समयदेखि यस क्षेत्रको संरक्षण, प्रवर्धन लगायतका कामहरू गर्दै गर्दै अगाडि बढिरहनु भएको छ। यहाँ आफै निकै लामो समयदेखि यस क्षेत्रमा तल्लीन हुनुहुन्छ होइन? आजको दिनसम्म आइपुग्दाखेरि कस्तो अनुभूति गर्दै हुनुहुन्छ यहाँले?
होइन, हामीहरू त जीवनै धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको लागि समर्पित भएको जीवन हो। कुनै एउटा परिवारमा सीमित भएर बसेका छैनौँ। आबाल ब्रह्मचारी भएर हामीले साधना गऱ्यौँ र हाम्रो साधना, हाम्रो अनुभव राष्ट्रका जनता जनार्दनहरूले प्राप्त गरून्, वैदिक सनातन धर्मको संरक्षण सम्वर्धन होस् भन्ने उद्देश्य नै हाम्रो मुख्य उद्देश्य रह्यो। त्यही उद्देश्यलाई केन्द्रमा राखेर हामी देवघाटमा आएर बसेका छौँ र हामीले त्यसको केन्द्र मिसनै देवघाटलाई बनायौँ र मेरो देवघाटमा आगमन भएको 20 वर्ष लगभग पुरा भइसकेका छ र यस बीचमा यस गलेश्वर आश्रम ट्रस्टको माध्यमबाट हामीहरूले धेरै काम गरेका छौँ।
जस्तो जानकारीको लागि बताइदिनुहोस् न, के के कामहरू भएका छन् यो 20-22 वर्षको अवधिमा?
यहाँ साना साना कुटियाहरू, छाप्राहरू मात्रै थिए र वृद्ध वृद्धाहरूले बसेर भजन गर्दथे, तर यहाँ पानीको व्यवस्था थिएन, बिजुलीको व्यवस्था थिएन, बाटोघाटो त्यति सजिलो थिएन र स्वास्थ्यको ठुलो समस्या थियो र सबै कुरा नारायण घाटमा हिँडेरै जानुपर्ने बाध्यता थियो। वृद्ध आश्रमहरूलाई, वृद्धहरूलाई त्यो सम्भव थिएन हिँडेर जानु, उपचार गर्नु। र यहाँ आएको तीर्थयात्री या साधु सन्त महात्माहरूलाई एकछाक भोजन गर्ने पनि यहाँ साधन स्रोतहरू थिएन, त्यो व्यवस्था थिएन। त्यसैलाई मध्यनजर राखेर मैले यहाँ आएकै वर्ष एउटा अन्न क्षेत्रको व्यवस्था सञ्चालन गरेँ, जसको नाम हामीले स्थायी गलेश्वर आश्रम स्थायी अन्न क्षेत्र भनेर नामकरण गरेका छौँ।
हजुर,
त्यसको माध्यमबाट देवघाटमा आउने साधु सन्त महात्मा, असहाय, गरिब, दीन दुखी या सबै तीर्थयात्रीहरूको लागि निःशुल्क भोजनको व्यवस्था हामीले सञ्चालन गऱ्यौँ। त्यसपछि दिनानुदिन यात्रीहरूको आगमनलाई ध्यानमा राखेर आवासको समस्या थियो, यहाँ कोही गतिलो आवास थिएन, त हामीले आश्रमहरूको निर्माण गऱ्यौँ र आवासको लागि टोयलेट बाथरुम अट्याच कोठाहरूको निर्माण गऱ्यौँ। अहिले लगभग गलेश्वर आश्रमभित्र 200 कोठाहरू, कमराहरू, टोयलेट बाथरुम अट्याच कोठाहरू हामीले निर्माण गरेका छौँ। त्यसैको माध्यमबाट देवघाटमा आउने सबै तीर्थयात्रीहरूको लागि निःशुल्क आवास और निःशुल्क भोजनको व्यवस्था हामीले गरेका छौँ।
यो गर्न किन जरुरी थियो गुरु? देवघाटमा आउने व्यक्तिहरूले त खर्च पनि गर्न सक्थे होला होइन, तर उनीहरूलाई निःशुल्क व्यवस्थापन गर्न आवश्यक किन भयो?
कुरो के हो भन्दा हाम्रो संस्था स्वयंमा कोही कमाई गर्न बसेको संस्था होइन र भक्तहरूले सहयोग गरेका छन् र भक्तहरूले गरेको सहयोगले द्वारा भक्तहरूलाई नै हामीले सुविधा उपलब्ध गराएका छौँ। हाम्रो संस्कृत भाषामा भनिन्छ त्वदीय वस्तु गोविन्दम तुभ्यमेव समर्पयेत। तपाईँले दिएको चिज हो, तपाईँलाई नै अर्पण गर्छौँ। हाम्रो वैदिक सनातन धर्मको लक्ष्य त्यो हो। भक्तहरूले दिएको दान दातव्य नै भक्तहरूको सुख सुविधा और उनको व्यवस्थापनमा लगाउनु नै हाम्रो लक्ष्य हो। हामीले कोही परिवार पाल्नु र एउटा कुटुम्ब पाल्नु, श्रीमती छोराछोरी नाति नातिना पाल्नु हाम्रो लक्ष्य होइन। त्यसकारणले भक्तहरूकै डिमान्ड माग अनुसार हामीहरूले भक्तहरूको सहयोगले हामीले व्यवस्थापन गरेका छौँ होइन। भक्त बाहेक हाम्रा स्रोत पनि अरू होइन। कुनै सरकारी एक पैसाको लगानी यहाँ छैन, कुनै एनजिओ आइएनजिओको एक पैसाको लगानी छैन। यो आश्रममा जति पनि लगानी भएको छ, जे कुछ भएको छ, सबै भक्तहरूको श्रद्धाले दिएको दातव्यको सदुपयोग हामीले गरेका छौँ।
जस्तो अब यसैलाई मध्यनजर गर्दै आगामी माघमा यहाँहरूले एउटा विराट महायज्ञको आयोजना पनि गर्दै हुनुहुन्छ। यो महायज्ञको विषयमा अलिकति प्रश्न पारिदिनुहोस् न, कस्तो खालको यज्ञ हो यो?
कुरो के हो भने देवघाट ऐतिहासिक, पौराणिक और वैदिक कालदेखि नै देवघाटको आफ्नो महिमा छ र त्यही कारणले यो पवित्र तीर्थस्थलको रूपमा शास्त्रहरूले वर्णन गरेको छ र प्रचार प्रसार व्यवस्थापनको कमीले गर्दा यो क्षेत्रले त्यति महत्त्व पाइरहेको थिएन। अब हामीहरू आएर यहाँ जब व्यवस्थापन गऱ्यौँ र हाम्रो पत्रकार, हाम्रा मिडियाहरूले प्रचार प्रसारमा अलिकति ध्यान दिएको कारणले अब यात्रीहरूको आगमनको सङ्ख्या दिनानुदिन बढ्दैछ र त्यो राम्रो पक्ष हो। धार्मिक पर्यटकको निकै राम्रो विकास हुँदैछ र यो अझै हुनुपर्छ। यो परिसरमा देवघाटमा सङ्गम मात्रै एउटा आस्थाको केन्द्र थियो। त्रिशुली नदी र कृष्ण गण्डकी शालिग्राम भगवान भएको कृष्ण गण्डकी र त्रिशुलीको सङ्गम र सङ्गम स्नान गरिसकेपछि भक्तहरूले आफ्नो आस्था र आफ्नो भावना समर्पण गर्नको लागि एउटा मन्दिरको आवश्यकता खोज्दा रहेछन्। एक दिनको कुरा हो, भक्तहरूले यहाँ मन्दिर छ भने दर्शन गर्नेलाई कहाँ कहाँ मन्दिर छन् भने मैले हाम्रो गलेश्वर आश्रमकै प्राङ्गणमा अवस्थित पुरानो एउटा सानो मन्दिर थियो, त्यो मन्दिरलाई देखाएँ। यहाँ शिव मन्दिर, पुरानो मन्दिर यही हो भने भक्तहरूले भने यो त सानो मन्दिर छ, यस्ता मन्दिर त हाम्रै गाउँहरूमा पनि छन् नि त, कति छन् कति छन्, ठुलो मन्दिर छैन यहाँ भनेर म सोधेँ।
कति छन् कति छन् किन देवघाटमा?
अब मैले के भन्ने, म हक्क न बक्क भएँ। अनि त्यही दिनदेखि मेरो मनमा एउटा सङ्कल्प उठ्यो कि एउटा ठुलो भव्य तीर्थ देवघाटको महिमा अनुकूल सुहाउने एउटा मन्दिर यहाँ बनाउन जरुरी छ भन्ने मनमा सङ्कल्प उठ्यो। भगवान शिवकै प्रेरणा हो, तन्मे मनः शिव सङ्कल्पमस्तु, यो वाक्यलाई आधार बनाएर मैले विशाल एउटा ठुलो मन्दिर बनाउने सङ्कल्प गरेँ। त्यो कुरा प्रस्ताव ट्रस्टमा राखेँ, भक्तहरूको समक्ष राखेँ, सबैले त्यसलाई समर्थन गरे, अनुमोदन गरे र हामीले शिलान्यास गऱ्यौँ। 6 वर्ष पहिले हामी शिवालयको शिलान्यास गऱ्यौँ। तर निर्माण गर्नमा हामीलाई केही प्राविधिक र सामाजिक अडचनहरू आयो, जस्तै कि भारतको नाकाबन्दीले हाम्रो एक वर्ष त्यसै अवरुद्ध भयो। त्यस्तै गरी हाम्रो मन्दिर पुरानो मल्लकालीन नेपाली कलाको झल्कने मन्दिर बनाउने हाम्रो सङ्कल्प भयो। यसमा बाहिरबाट हेर्दाखेरि आधुनिक आरसीसीको कहीँ पनि निशान छैन, कहीँ चिन्ह छैन, कहीँ निशान छैन। तर भित्री स्ट्रक्चर भने हामीले भूकम्प निरोधी आरसीसी स्ट्रक्चर बनाएर त्यसमाथि पुराका पुरा काष्ठकला कुँदेर हामीले फिट गरिसकेका छौँ। त्यसको लागि काठ चाहिने, मन्दिर ठुलो भएको हुनाले लामा लामा गोलिया काठ चाहिने, त्यस हिसाबका काष्ठहरू फन्टाहरू, गोलियाहरू नेपालमा नपाएर धेरै अडचन पर्यो। फेरि स्पेसल अर्डर गरेर रुख कटान गर्ने वन विभागलाई हामीले अनुरोध गऱ्यौँ, टिसिएनलाई अनुरोध गऱ्यौँ, धेरै अडचन आयो। 2-3 वर्ष नै हामीलाई यो काठ उपलब्ध गराउनमा समय खर्च भयो र त्यसरी काठ उपलब्ध भयो। भक्तपुरको तेलिया इँटा ल्याएर हामीले सबै त्यही इँटा प्रयोग गरेका छौँ।
भन्नाले हजुरले भन्न खोज्नुभएको यसको पूर्ण व्यवस्थापनका लागि, पूर्ण सञ्चालनका लागि चाहिँ अब यो महायज्ञ हो।
हजुर, त्यसरी हामीले यो 6 वर्षको अवधिमा मन्दिर निर्माण गर्न सक्यौँ, सफल भयौँ र अब भगवानको कृपाले मन्दिर लगभग पुरा भइसकेको छ। र अब यो मन्दिरभित्र भगवानको प्रतिष्ठा गर्ने हाम्रो मुख्य लक्ष्य हो।
यो यज्ञकै बेलामा प्रतिष्ठा हुन्छ,
यही त्यसैलाई नै केन्द्रमा राखेर हामीले प्रतिष्ठा गर्ने अवसरलाई नै अवसरकै रूपमा यज्ञ पनि हामीले गरेका छौँ। किनभने यो जो यज्ञ हो त्यो पनि मन्दिर भगवानको प्रतिष्ठाकै अङ्ग हो। किनभने भगवानको प्रतिष्ठा गर्नलाई लघुरुद्री रुद्राभिषेक महत्त्वपूर्ण हुन्छ, किनभने यो शिव मन्दिर हो र लघुरुद्री, महारुद्री, रुद्राभिषेक, खडङ्ग रुद्री आदि त भक्तहरूले सबै जग्गा गर्छन्, गरिराखेकै छन्। वैदिक वेदमा वर्णन गरे अनुसार अतिरुद्री अहिलेसम्म नेपालमा सम्भव पनि छैन र इतिहासमा कहिले गरिएको होला, तर धेरै कम हुन्छ यो।
गरिएको छैन।
र मेरो सङ्कल्प मन्दिर अनुरूपै प्रतिष्ठाको अङ्गको रूपमा अतिरुद्री महायज्ञ गर्ने सङ्कल्प भयो। अब यो मिडियाको माध्यमबाट भक्तहरूलाई यो जानकारी होस् कि अतिरुद्री भनेको के हो। 121 लघुरुद्री भयो भने बल्ल एक अतिरुद्री हुन्छ।
121 लघुरुद्री भयो भने एक अतिरुद्री हुन्छ।
लघुरुद्री बल्ल एक अतिरुद्री हुन्छ। एक अतिरुद्रीमा 14,641 आवृत्ति रुद्रीको पाठ गर्नुपर्छ। 14,641 पटक आवृत्ति रुद्रीको पाठ गर्यो भने बल्ल एक अतिरुद्री महायज्ञ हुन्छ। त्यो हामीले गर्दैछौँ र यो किनभने मूर्ति प्रतिष्ठाकै त्यो अङ्ग हो,
मन्दिर निर्माण पुरा हुँदैछ, त्यसको प्रतिष्ठा गर्दैछौँ हामीले र त्यसैको सन्दर्भमा माघमा हामीले चाहिँ विराट महायज्ञ समेतको आयोजना गर्दैछौँ।
हुँदैछ। त्यसैको सन्दर्भमा महायज्ञ गर्दैछौँ।
यो बीचमा यहाँ आउने दर्शकहरूका लागि, अहिले टेलिभिजन हेरेर बसिरहनुभएका हाम्रा समादरणीय दर्शकवृन्दहरूका लागि तपाईँको विशेष आह्वान चाहिँ के रहन्छ गुरु?
मेरो विशेष आह्वान हो कि यस्तो अवसर बार बार प्राप्त हुँदैन। त्यसकारणले यो महायज्ञ, यसमा 108 श्रीमद् भागवत पाठ पारायण हुन्छ, 18 पुराणको पाठ हुन्छ, चारौं वेदको हामीले यहाँ पाठ गर्दैछौँ, 108 नर्मदेश्वर शिवलिङ्गको प्राण प्रतिष्ठा गर्दैछौँ। सिमेन्टको बनाएर सामान्य ढुङ्गा र सिमेन्टबाट शिवलिङ्ग राख्ने सबैले गरेका छन्, तर नर्मदेश्वरको प्राण प्रतिष्ठा यो पहिलो पटक यहाँ हुँदैछ। अनि साथै ब्रह्म गायत्रीद्वारा 1 लाख ब्रह्म गायत्रीद्वारा हवन गर्ने लक्ष्य हवनको आयोजना पनि यहाँ हुँदैछ। र धान्याचल पितृ उद्धारको लागि हामीले पितृयज्ञ गर्दैछौँ। विशेष गरेर दैनिक गङ्गा आरती र दैनिक तुलादान, गोदान, भूमिदान र पितृ उद्धारार्थ दैनिक सामूहिक पितृतर्पण र पितृपुराणहरूको पाठ। यसरी हामीले एकैसाथ यत्रो विशाल कार्यक्रम वैदिक सनातन धर्म अनुसार विधिवत गर्दैछौँ। देवघाटमा 3टा वैदिक गुरुकुलहरू छन्, जुन गुरुकुलको मुख्य लक्ष्य नै वेद, वैदिक कर्मकाण्ड, वैदिक संस्कार र संस्कृति संरक्षण गर्नु हो। त्यसैको लागि 400 ब्राह्मण हामीहरूले तयार गरेका छौँ। देवघाटमै उत्पादन भएका ब्राह्मण बालकहरू छन्, विद्वानहरू छन्। सबैद्वारा हामीले वेद पाठ, भागवत पुराण और ये सबै यज्ञ लक्ष्य हवन सहित पञ्चदेव पूजा प्रतिष्ठाको हामीले कार्यक्रम राखेका छौँ। भक्तहरूलाई यही एभिन्यू टेलिभिजनको माध्यमबाट म
यही आह्वान गर्न चाहन्छु।
सादर हामी निमन्त्रण गर्दछौँ र यसमा सहभागी बनौँ, तन मन धनद्वारा यसमा सहभागी बनौँ। 108 भागवतमा एउटा भागवतको कर्ता बनेर सहभागी बन्न सक्छौँ। 121 लघुरुद्रीमा एउटा लघुरुद्रीको कर्ता बनेर हामी सहभागी हुन सक्छौँ। 18 पुराणहरूमा एउटा पुराणको कर्ता बनेर हामी सहभागी हुन सक्छौँ। दैनिक 300-400 जना ब्राह्मणहरूलाई मात्रै भोजन गराएर पनि हामी पितृहरूको निमित्त यो यज्ञमा सहभागी भएर आत्मकल्याण, पितृ उद्धार और आफ्नो अर्थ शोधन गरौँ र समाजलाई एउटा राम्रो सङ्गठनात्मक सन्देश दिउँ र धर्म संस्कृतिको संरक्षण सम्वर्धन गर्नमा सहभागी बनौँ। यही म हार्दिक श्रद्धापूर्वक प्रेमपूर्वक आह्वान गर्न चाहन्छु।
गुरुलाई पनि हामी आभारी छौँ। यहाँले हामीलाई यो आफ्नो व्यस्तताका बीचमा पनि समय उपलब्ध गराउनु भयो, हामीलाई समय दिनुभयो, यहाँप्रति हामी धेरै धेरै आभारी छौँ।
एभिन्यू टेलिभिजनलाई चुले न्युतो सहित म आह्वान गर्न चाहन्छु कि यो शक्तिशाली अहिले तेस्रो नेत्रको रूपमा मिडियालाई तेस्रो शक्तिको रूपमा मिडिया लिएको छ र कोना कोनामा यो सन्देश पुगोस् र सबै यो यज्ञमा सफल बनाउनमा सहभागी होन् र यो एभिन्यू टेलिभिजन पनि हाम्रो यज्ञमा एउटा सहयोग गरेर, सूचना प्रवाह गरेर, सहयोग गरेर एउटा आहुति अर्पण गर्ने अवसर प्राप्त भएको छ। त्यो अवसरलाई सदुपयोग गरौँ, यही मेरो हार्दिक अनुरोध छ।
दर्शकवृन्द, देवघाटको ऐतिहासिकता, यहाँको धार्मिक महत्व र आयोजना गर्न लागि विराट महायज्ञको विषयमा आधारित रहेर तयार पारिएको आजको यो विशेष अङ्क तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। खबर भित्रको खबरका लागि हेर्दै गर्नुहोस् एभिन्युज खबर। नमस्कार।